पात्र चाहिँ खास मैले स्क्रिप्ट पढिसकेपछि पढेर हेर्दाखेरि चाहिँ नडाँटी भन्नुपर्दाखेरि यो मैले पाएको पात्र चाहिँ यो मैले गर्न नपाएर हेर्न पाएको भए कति आनन्द हुन्थ्यो होला भन्ने चाहिँ बहुत त्यो लाग्ने, अहिले पनि लाग्छ मलाई। त्यति त्यो डाहा लाग्दो क्यारेक्टर हो कि खास मेरो लागि चाहिँ त्यो। अरू कसैले गरेर हेर्दा चाहिँ आफू चाहिँ त्यो पुरै त्यो के भन्छ आनन्द बसेर हेरौँ जस्तो लागेको क्यारेक्टर थियो खास त है। अब गर्नु पऱ्यो मैले सक्नु नसक्नु भोलिको रिजल्ट होला त्यो आफ्नो पहिला यति भने। अब दोस्रो कुरा चाहिँ कस्तो हो भन्ने कुरा त थाहा पाइहाल्यो। मैले के काम गरेँ भन्ने कुरा चाहिँ कोसिस गर्ने हो एउटा एक्टरले। अब विष्णुले भने जस्तो जारी युनिभर्सकै कुनै पात्र हो भनेर। अब जारीको एउटा युनिभर्स चाहिँ के थियो भने लिम्बुवान अथवा लिम्बू कल्चर अथवा लिम्बू फिलोसफी अथवा लिम्बू जीवन पद्धतिलाई विश्वास गरेर आउने एउटा पात्र थियो त्यो पनि। अनि यो पनि त्यहीँभित्रको एक पात्र हो। त्यस कारणले त्यो झलक देखिनु स्वाभाविक हो लाग्छ। तर जारीको नामसाङ र यो यसको नाम चाहिँ मानाङ छ। यसको पात्र मनोविज्ञान चाहिँ बिल्कुलै फरक छ।
हामी धेरैलाई थाहा नभएको रहेछ कि मनसरा चाहिँ धानको जात हो एउटा, होइन। जुन धानको चाहिँ एउटा विशेषता के छ भने चाहिँ यसको नल भन्छ नि, नल बलियो अरू धानहरूभन्दा, त्यही कारण पनि अरूसँग मिसाएर रोपिने गरिन्छ। अनि मनसरा चाहिँ मात्रै ब्याड राख्यो भने फल्दैन, त्यसकारण अरूसँग मिसाएर रोपिन्छ। अनि मनसरा चाहिँ अडिलो धान छ जो मेहनतीहरूले रुचाउँछन्, जो होइन हामी जस्तो घन्टैपछि खानु नजुरेकाहरू वर्षक 6, 7, 8 घन्टा थामोस् यो इच्छाले। हामीलाई त सहरमा बसेर छिटो पच्ने खानेकुरा चाहिन्छ होइन, नरम चिजहरू चाहिन्छ। अनि यही विशेषताहरू चाहिँ मन परेको मलाई मनसराको। अनि यसलाई कसरी जोडे भन्दा चाहिँ हाम्रो समाज यसै पनि मिश्रित समाज हो, बहु सांस्कृतिक समाज हो भन्छु। एक आपसमा भर अभर टारेर बसेका छौँ, मिलेर बसेका छौँ, सहयोगी भएर बसेका छौँ। जीवन पनि सांसारिक जीवन चलाउनलाई पनि दुई जात जरुरी छ, फौडेल र मनसरा भने जस्तो या अठे र मनसरा भने जस्तो, होइन। यसरी मानव मिसिएर भने जस्तो, कस्तो मिसिएर भन्दा कस्तो नराम्रो सुनिँदो रहेछ।
एकअर्काको परिपूरक भएर।
एक परिपूरक भएर नै जीवन चल्दो रहेछ। जीवन यति सुन्दर भएको रहेछ, यहाँसम्म हाम्रो आइपुगेको रहेछौँ।
मनसराको कुरा गर्दाखेरि चाहिँ मलाई त्यो एउटा सेम मेकर होइन, सेम राइटर, डिरेक्टर, टिमसँग काम गर्दाखेरि चाहिँ एक किसिमको कम्फर्ट पनि हुँदो रहेछ। तर एट the same time त्यो कम्फर्टबाट आफूलाई चाहिँ कसरी अझ च्यालेन्ज गर्ने भन्ने कुरा पनि मलाई थियो, किनकि एउटा फ्यामिली इन्भाइरोमेन्ट भइसकेको थियो होइन जारीदेखि। अनि त्यसमा पनि हाङमाको क्यारेक्टर यति मन पराइदिनु भएको थियो सबै अडियन्सले, सबैले नै। सो त्योबाट अझ राम्रो काम गर्नलाई चाहिँ आफैले आफैलाई चाहिँ प्रेसर दिन परेको थियो मैले चाहिँ, किनकि टिमबाट त त्यस्तो केही पनि प्रेसर थिएन, सबैले एकदमै हुन्छ नि राम्रोसँग कम्फर्टेबली नै काम गर्ने भन्ने कुरा थियो। मनसरामा मैले गरेको क्यारेक्टरलाई चाहिँ मैले बुझ्दाखेरि मैले देखिराखेको अनि भेटिराखेको नै क्यारेक्टर हुनुहुँदो रहेछ मनरानी लिम्बू चाहिँ होइन। तर उहाँलाई मैले त्यस्तो निहाल्ने मौका पाएको थिइनँ कि मैले नेग्लेक्ट गरिरहेको थिएँ कि जस्तो लाग्छ। अनि मनसरामा काम गर्दाखेरि जुन एकजना अब एकल महिला होइन, छोरा हुर्काइराख्नु भएको छ, त्यसमाथि पनि एउटा श्रमिक जीवन जुन चाहिँ एभ्री डे नै काममा गएर उसले गर्ने एक्टिभिटिजहरू आफू सेल्फलेस भएर चाहिँ त्यो छोराकै लागि सब कुरा गर्दाखेरि मैले आफैमा धेरै कुराहरू एक्सप्लोर गर्ने मौका पाएँ। एउटा मेन त मैले जहिले पनि भन्ने चाहिँ जुन छोरा छ मेरो तान्छो, उसले मलाई, मैले त्यो अब उसलाई जन्म नदिई हुन्छ नि, रियल लाइफमा मैले त्यो एक्सपिरियन्सै नपाए पनि मलाई चाहिँ एउटा आमा बनायो जस्तो फिल हुन्छ मलाई।